Hello everyone, once again back to my channel. ल अहिले चाहिँ म फेरि यात्राको लागि तयार भइसकेँ एन्ड आजको यात्रा रहेको छ रायकोटदेखि ढाँसीसम्म है। हिजो दसैँ मनाइयो, अब फेरि बजैहरूतिर टिका लिन जानु पर्यो। ओके, सो म रेडी भइसकेँ। अनि आज चाहिँ भाइ बहिनी प्लस म जाने हो, तर भाइ बहिनी हिँडिसकेँ। ल अब म पनि हिँड्छु। त भिडियो चाहिँ दामी हुनेवाला छ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। So keep watching, stay tune, let's meet on vlog.
Okay ल म हिँडिसकेँ। ओत्तेरी दुई दिनको पानीले यार बाटो त धस्तै बिगारे जस्तो छ है। म लास्टै लाउड त बोल्दिनँ भयो, चर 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 गरेर आउने रहेछ कि साउन्डहरू। सो आज चाहिँ सक्दो कोसिस गरौँ है, त्यस्तो समस्या नआओस् भन्ने। ओके गाइज, ल अहिले हामी तल्लो राईकोट आइपुग्यौँ है। अब यहाँसम्म बाटो निकै कठिन कठिनै देखियो। अब यहाँभन्दा उता पनि ओहो भारतीपुर नपुगेसम्म त टेन्सनै हुनेवाला छ होइन। त्यही पनि केही छैन। अझै ल यो चाहिँ हाम्रो संस्कृति, त्यसलाई चाहिँ नचन भन्छ है गाइज, नचन घाटु भन्छ कि त्यस्तोलाई चाहिँ। ल यो चाहिँ हाम्रो तल्लो राईकोटको अन्तिम घरहरू है। त्यसपछि चाहिँ सकियो। ओ my God, बाटो त अय्या अय्या, ओ नो, साइड ग्लास नै भाँचियो यार। आज मेरो यात्रा खतरनाकै हुन्छ क्या यार। फेरि कति चुना लाग्ने भयो यार। छ्या, धन्दा यो केही भएन यार। आज मेरो यात्रा चाहिँ सहज हुनेवाला छैन। कस्तो मजाले यहाँबाट स्याट्टै बिग्रियो कि सिसा त ठाउँको ठाउँ पुडुक गयो त यार। ओके गाइज, ल म फेरि हिँडिसकेँ है। अरू त केही भएन। ए यहाँदेखि यो चाहिँ गएछ होइन, अनि ग्लास पनि पुरै फुट्यो। आज अब बाटो त ओह्रालो ओह्रालो छ, जेनतेन ढाँसीसम्म पुगेँ। त्यसपछि चाहिँ बुलिङ गरेर यो फेर्न मिल्छ। धन्दा चोटपटक केही लागेन, अलिकति अब यो बाइकको सामान बिग्रियो। ल केही छैन। ल पानी परेर पारीतिरको भ्यू चाहिँ बबाल खुलेछ। ऊ त्यो पारी देख्नुभएको चाहिँ अर्खला गाउँ हो, बाँकी देप्तुली त्यस्तै त्यस्तै ठाउँहरू छ। अनि यो अगाडि देख्नुभएको चाहिँ भदौरी गाउँ हो। दामी छ है भदौरी गाउँ। यहाँ गुरुङ मगर अनि अन्य अन्य जातिहरूको मान्छेहरू पनि बस्नुहुन्छ। कस्तो नमजाले फुट्यो यार, एउटा नि बचेन क्या यार। फेरि यो खासमा यो पल्टेर फुटेको चाहिँ होइन कि, यो ट्याक्क पल्ट्यो अनि यो चाहिँ तल भुइँमा परेर यसरी माथि आयो, मैले त्यसमा झ्याम्म किचेर गएँ। त्यो चडम चुडम त फालिदिउँ है, होइन होइन होइन, जताततै फाल्नुहुन्न, यसलाई एउटा लगेर व्यवस्थित ठाउँमा फाल्नुपर्छ। यसलाई अब कहाँतिर पो फाल्ने। ल गाइज, मैले टक्क त्यो सामानहरू चाहिँ मिलाएर राखेँ झोलामा। अनि जुन फुटेको टुक्रा थियो सिसा ऐनाको होइन, त्यो चाहिँ यता अगाडि एउटा भाइहरूको ग्रुप गइरहेछ, अनि तिनीहरू चाहिँ सनडाँडा जाने रे यिनीहरू। अनि त्यो भाइले लिएर हिँडिरहेछ है, त्यो भाइले हातमा लिइरहेछ। ल त्यो चाहिँ मैले ऊ यहाँ गाउँभित्रबाट हुँदै जाने हो नि त, त्यही भएर त्यहाँभित्र कुनै फोहोर फाल्ने डस्टबिनहरू भेट्नुभयो भने त्यहाँ फालिदिनु है भनेर रिक्वेस्ट गरेँ, अनि उहाँहरूले पनि मान्नुभयो। सो म चाहिँ अब जाँदैछु। अनि यो मैले लिएर जान्थेँ कि, तर म त यसरी गाउँभित्र खासै जाँदिनँ नि त, अनि त्यही भएर फोहोर जताततै फाल्नुभन्दा अनि त्यसरी गरिदियो भने अनि भाइहरूले त्यहाँ फालिदिनुहुन्छ टक्क ठाउँमा, वातावरण पनि सफा भयो। कस्तो कहिलेकाहीँ हुन्छ नि यार, एकदमै हुन्छ नि अनएक्सपेक्टेड तरिकाले लडिन्छ कि, त्यो लड्नै नपर्ने ठाउँमा पनि लडिन्छ। त्यही त हो, कहिलेकाहीँ मिस्टेक भइहाल्छ, त्यही मिस्टेक अब कन्टेन्ट बनिदिन्छ होइन मान्छेहरूलाई। फेरि अब सबै त होइन, तर प्रायः जसोलाई त्यस्तै अलि के हो होला के भयो के हो त्यो टाइपको नै चाहिन्छ नि त। ल ठिकै छ, जे हुन्छ राम्रोकै लागि हुन्छ। म लडेर पनि केही राम्रै त भयो होला नि होइन। अब चाहिँ हामी लपाक गाउँ छिरिसक्यौँ है। यो चाहिँ हाम्रो लपाक गाउँ। मैले पहिला पहिला पोस्ट गरेको भिडियोहरूमा नि भनेको थिएँ, लपाक गाउँ रमाइलो भइरहेछ ल, रमाइलो चलिरहेछ है। ओके गाइज, ल अब चाहिँ हामी जौबारी आइपुग्यौँ। अनि पारीतिर देख्न सक्नुहुन्छ बौद्धिकाली गाउँपालिकाको ठाउँहरू होइन, दामी दामी ठाउँहरू छ। यो चाहिँ पक्का जौबारी एरिया, बच्चैदेखि मैले चिनेको बुझेको जानेको अनुसार है। तर अब आफन्तीहरू पनि हुनुहुन्छ के अरे हुन त, तर अब पहिला पहिला हामीले त खासै चिन्दैनौँ। हामीले चिनेको भनेको मित बुवाहरू मात्रै हो, उहाँहरूको घर चाहिँ अलि ऊ माथि छ। अनि आजको दिन चाहिँ खासै यताउता हिँड्न चाहिँ नआउने हो कि, किनभने आज भनेको जमघन्टा, अनि जमघन्टाको दिन चाहिँ खासै हिँड्न हुँदैन भन्छन् है। यस आज मान्छेहरू गाडीमा भन्दा बेसी चाहिँ हिँडेर ट्राभल गर्छन्, किनभने अब अनि यार भाइ छ्या यार मलाई झ्याउ लाग्यो ल, तपाईँहरू झ्याउ लाग्यो होला, तैपनि ल म यसो इन्टरटेन गराउन कोसिस गर्छु यसो गीत गाएर है त। ल गीत सुरु भयो गाइज, सुन्नुहोस्। ढ्याकु ट्याकु जुठा मौजा गाङ्गा ठ्याकु ओइ चिप्लिएर झन्डै लडे बाटोमा।
क्या बात है सर, क्या बात है sir।
Look at the view guys, यही हो। अब आज अरू केही पनि छैन नयाँ नौलो। यो बाटोमा अस्ति भिडियो बनाइसकेँ। यही हो, यी तनहुँको त पारी पारी हरियो देखेछ। ल यही हो गाइज, बोर नमानिदिनु होला। तनावग्रस्त रूपमा यस्तो पनि बाटो यार, खस्यो भने स्वाट्टै तलतिर। आज हामी पुग्ने चाहिँ यो फाँटसम्म हो, अनि फाँटबाट पारी चाहिँ भोलि जान्छौँ। यहाँ हामी पुग्ने ढाँसी फाँटमा। भोलि हामी त्यो बाटो हुँदै त्यहाँबाट पारी तरेर यस्तो गरेर त्यहाँ पारी सिरकोट पुग्ने। पानी नपर्दै हुन्थ्यो, पानी त पर्ला जस्तै गरेछ। आँखामा छारो हाल्ने काम गर्छ कि। त्यति बाटो पिच हानेर यति छोडिदियो होइन, अब यति छोडेर फेरि ऊ त्यहाँबाट पिच के, यति बाटो चाहिँ किन छोडेको के, किन छोडेको, कस्तो यार, के कारण होला त। ल बनाउँदा बनाउँदा जम्मै बनायो हुन्छ नि यार, यति गरेर यति छोडेर यति गरेर यति छोडेर, फेरि अब अर्कोचोटि अनि त्यही ठाउँको जुन अघि छुटेको छ त्यो ठाउँमा चाहिँ पिच गर्नलाई भनेर फेरि कति लाख बजेट छुट्याउँछन्। सबै चाहिँ कमिसन खान भनेर अनेक जाने। आमामामा कता हो नाङ्गै यस्तो।
अल राइट गाइज, आज नेक्स्ट डेको पनि अझै नेक्स्ट डे है। अनि त्यही हो, हिजो जस्तै पानी पऱ्यो, खासमा जाने भनेको हिजो हो तर मिलेन। अनि हिजो चाहिँ यो बुलिङतिर गएर यो बनायो अस्ति भाँचेको नयाँ हालेर है। आज हामी पुग्ने चाहिँ यो डाँडा उतापट्टि बजैहरूको घर चाहिँ त्यहाँ हो। अनि त्यहाँबाट पनि फेरि हामी कहुँतिर जान्छौँ होला। सो प्लान त्यस्तो गर्दैछौँ, हेरौँ के हुन्छ। पानी फेरि पर्ला जस्तै छ, कालो कालो भएको छ, भन्न सकिँदैन। त्यही हो ल, अब सिधै हस्। सो त्यही अब चाहिँ सिधै तपाईँहरूसँग राइट टाइममा भेट्छु। अनि आज चाहिँ हुन्छ नि खत्रै हुनेवाला छ, किनभने त्यतातिरको बाटो लास्ट चिप्लो छ, हिजोको पानीले ध्वस्तै बिगाऱ्यो होला। सो त्यही हो, भिडियो हेर्दै गर्नुहोस्, आजको राइड इन्जोय गर्नुहोस्। So keep watching, stay tuned, let's meet on right time.
Okay, all right guys, so ल हिँडिसक्यौँ हामी। अनि आज चाहिँ भाइ र म मात्रै जाँदैछौँ। अनि खासमा जाने प्लान चाहिँ सबै फ्यामिली नै भएको थियो होइन, यता तलतिरको। अनि हिजोको पानीले जम्मै बिथोल्यो है। So you can see view होइन, यो पारी देखेको सबै तनहुँ जिल्लाको हो है। अनि यो ठ्याक्कै यो तल खाल्टोमा चाहिँ काली नदी बग्छ, काली गण्डकी। यो भने चाहिँ हामी कोखेटार आइपुग्न लाग्यौँ। अनि यो कोखेटारबाट चाहिँ हामी तलतिर झरेर अनि त्यहाँ तल झुलुङ्गे पुल छ, अनि त्यो तरेर जानुपर्ने हुन्छ होइन। ल यो चाहिँ कोखेटार है। अब यहाँबाट चाहिँ हामी तलतिर लाग्नुपर्ने हुन्छ यतातिर। बाटो त यस्तै हो, पारी त झन् कस्तो पो छ यार। ओके गाइज, ल देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ पुल। अब यहाँबाट जानुपर्ने हुन्छ हामी। ल अनि यहाँ छ है काली गण्डकी चाहिँ। ल गयो भाइ। ल अब म पनि जानुपर्ने हुन्छ है त। Let's go. Oh my god, it's a little bit scary but no problem. म पहिला पनि हिँडिसकेको छु, चलाइसकेको छु है। अनि यो पारी चाहिँ यो नयाँ पुल बन्दैछ, ठुलो पक्की होइन, यो चाहिँ छिटो बन्नु पर्यो। यस्तो रिस्की तरिकाले हिँड्नुपर्छ यार। कुदाइदिउँ है अलिकति। ओहो ल अब चाहिँ हामी नवलपुर जिल्लाबाट तनहुँ जिल्लाको रिसिङ गाउँपालिका मधुबनमा छिरिसक्यौँ है। वडा नम्बर 4 समथिङ कति होला। ल खतरनाक हुनेवाला छ बाटो त, कसम से यस्तो अफरोड छ कि यस्तै हो, पानी ढुङ्गा अनि त्यसमाथि रातो माटो। हाम्रो यो पालिको तनहुँमा प्लान चाहिँ त्यो डाँडाभन्दा नि उतातिर जाने सोच छ। खासमा हामी अस्ति ढाँसी आएर अनि हिजो जाने प्लान हो, मिलेन हिजो आउन। ल बाटो त कसम आमामा, यो त जस्ट बिगिनिङ हो है बाटोको हालत। बाफ्रे बाफ्रे बाफ्रे, ए भगवान, चिप्लिन्छ यार। ओइ ओइ म्याम, ओइ ओइ, हेर्नु बाइक चिप्लेको, बाफ्रे यार। त्यो रातो माटो फेरि लास्ट चिप्लिन्छ क्या यार। यता अनि यता फेरि पुरै रातो माटो। यतातिरको पनि कहानी अलग्गै छ, छुट्टै छ। बच्चा बेलामा खुब आइन्थ्यो, अनि बिचमा त्यही 5-6 वर्ष 6-7 वर्ष जति चाहिँ ग्याप भयो, किनभने अब मम्मीहरू अलि व्यस्त हुन थाल्नुभयो, हाम्रो पनि त्यस्तो बिदा खासै धेरै नहुने अनि नमिल्ने, त्यही भएर बिचमा चाहिँ ग्याप थियो। अहिले चाहिँ अब हामी आफै आफै हिँड्न सक्छौँ नि त, बाइकहरू चलाउन सक्छौँ। अनि प्रत्येक दसैँमा चाहिँ आउँछौँ हामी टिका लिनको लागि बजैतिर। अनि यो वर्ष चाहिँ अलिकति डिफ्रेन्ट होइन, जाउँ न त यसो घुम्न पनि हुन्छ भनेर प्लान गरिरहेछौँ। सो कहु नै किन चुज गरेको त जान भनेर भन्नुहुन्छ भने चाहिँ अहिले बाजे त बितेर गइसक्नु भयो होइन, बाजेले त कहिल्यै भन्नुभएको थिएन त्यो यस्तो भनेर, तर बजैहरूले भनेअनुसार सुनेअनुसार चाहिँ हाम्रो बाजेहरू खासमा कहूँबाट आउनुभएको अरे, उहाँहरूको बर्थ प्लेस कहूँ हो अरे। सो यसो जाम होइन, आफ्नो पुर्खा होइन, बाजेहरूको पुर्ख्यौली थलो, यसो जन्म थलो हेरेर आउँ भन्ने सोच हो। अनि त्यो के हो, अलिकति यो एज अलिकति हुन्छ नि 20-21 लागेपछि अनि नयाँ ठाउँ नयाँ मान्छे या कुनै पुरानो कुरा एकदमै हुन्छ नि आफ्नो त्यो खोतल्न मन लाग्ने रहेछ कि, रिसर्च हो कि के हो होइन, त्यस्तो मन लाग्ने रहेछ। सो जाँदैछु, अब के कस्तो हुन्छ, अब मान्छेहरू त चिनेको छैन, आफन्तीहरू त हुनुहुन्छ अरे, तर अब हामीलाई त कहाँ चिन्नुहुन्छ र होइन। ल अब चाहिँ सुरु भयो सिरकोटको जङ्गल। अब चाहिँ उकालो छैन, तेर्सै तेर्सै छ। यो जङ्गलमा सानोमा होइन त्यो बनमाराको लट्ठी लिख्थ्यौँ, अनि त्यो लट्ठी लिकेर त्यसलाई गाडी बनाउँथ्यौँ, अनि गाडी बनाइकन चाहिँ त्यसलाई यसरी भुइँमा घिसार्दै हिँड्ने। अनि अघि नै जुन पुल तरेर हामी आयौँ त्यो पुलमा पुगिसकेपछि चाहिँ त्यो पुलको तल जुन होलहरू हुन्छ नि त्यहाँबाट गन्डकीमा फाल्थ्यौँ। अनि पर पुग्दासम्म हेरिरहेको थियौँ, रमाइलो थियो त्यो बेलामा। अनि त्यो बेलामा त 15-16 जना हिँड्थ्यौँ कि हामी, पुरै ठुलमम्मीहरू, माथिबाट ठुलमम्मी दिदीहरू आउने रायकोटबाट नि हामीसँगै, अनि फेरि ढाँसीबाट आन्टीहरू ठुलमम्मीहरू यत्तिकै हुन्थ्यो। 17-18 जना 19-20 जना हुन्थ्यौँ हामी। यता एउटा अलिकति हुन्छ नि रिलिजियस प्लेस पनि छ है। अनि बच्चा बेलामा हिँड्दाखेरि चाहिँ म अहिले देखाउँछु, यही घुम्तीमा हो के हो, हो कि के हो होइन, हो यही घुम्तीमा हो क्या। यहाँ माथि एउटा थान छ। ओइ यतातिर आइपुगेपछि चाहिँ हो यहीँ माथि छ, देख्नुभयो होला होइन। यहाँ आइपुगेपछि चाहिँ अलि उतैबाट अनि यता फेरि पछाडि फेरि अलिक पछाडिबाटै थुक्न चाहिँ दिनु हुँदैन के, थुक्न हुँदैन, अब यता थान छ भनेर भन्नुहुन्थ्यो। एक वर्षपछि आइयो फेरि सिरकोट। यस्तोबाट त लास्ट चिप्लो हुन्छ कि, तर केही छैन, म त घुवाइ होइन हालिदिने। तर यो बाटो लास्टै सफा अनि दामी बस्छ कि जहिले पनि। यो पालि चाहिँ पानी परेर अलि भएर बस्यो होइन, नत्र भने यस्तो ट्याक्क लाएर राम्रो भएर बस्छ। नराम्रो भनेकै त्यही अघि नै जुन चिप्ले थियो त्यतैतिर हो कि। मिलेसम्म चाहिँ यही भ्लगमा जोडेर देखाउँछु कहूँसम्मको यात्रा पनि। यदि भएन भने पार्ट 2 वेट गर्नु होला। फेरि भ्लग पनि लामो भइसक्यो कि अहिले त, गाउँदेखि आएको भ्लगसँग जोडेर अन्त होइन। ओके गाइज, ल हामी आइपुग्यौँ है सिरकोट। यो सिरकोट गाउँ सुरु भयो है। पहिला त ऊ त्यताबाट थियो बाटो, यसरी जान्थ्यौँ होइन। यस्तो रहेछ, पारीतिर खतरा भ्यू खुलिरहेछ। हाम्रो मामाहरूको घर चाहिँ अलि तलतिर हो, यता मासतिर नि छ गाउँहरू त, अलि च्वाक्कै छैन कि होइन, अलि छरिएर छ। ल बाटो त गाउँमा पो किचक रहेछ यार। त पारी पारी के के गाउँहरू देखिरहेछ है। हाम्रो मामाहरूको घर चाहिँ यहाँ तलतिर छ है। ल जाऊँ, ओ चट्ट लाएर बाफ्रे बाफ्रे, ओइ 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 मा कुरा खुट्टा त यार खतरा तन्काउनु पर्यो। अयमा कुरा मासु फर्क्यो क्या हो यार। ओ नो सेट, मासु फर्क्यो गाइज, बढी मोटाइयो। त्यसपछि यो मासुहरू त लथालिङ्गै हुन्छ कि अलिकति फोर्स पर्ने बित्तिकै। त्यो हिजो पानी परेर भ्यू चाहिँ खत्रै खुलिरहेछ है। Look at the view guys, तनहुँको है। यतातिर कटुस चाहिँ खतरा पाइन्छ, बाटैभरि कटुस छ यार। एकछिन है हजुरहरूलाई देखाउँछु म। ओके गाइज, ल हेर्नुहोस्, यो कटुस हो है, यो कटुस हो, जिरी हो कि के हो भन्छ यसलाई होइन। अनि यसको काँडा चाहिँ खतरा हुन्छ कि, सजिलोसँग पस्छ है। यो भित्र चाहिँ यहाँ थिम फल हुन्छ कि, एउटा फरेर हेरौँ न होइन। है यस्तो हुन्छ कि यसको फल। यसलाई यत्तिकै काँचै खान नि मिल्छ, तर यसलाई पोलेर खायो भने नि बब्बाल हुन्छ। कसैले त यसको स्मेल मन पर्दैन है, फेरि आफ्नो टेस्ट अनुसार हुन्छ। चट्ट लगायो होइन, यस्तो गरेर अनि कान्छा खान्छस्? म खानु पर्यो। यसरी ठ्याक्कै बदाम जस्तै हो कि, काँडा छिरे क्या हो, दुख्न पो लाग्यो यार। ल कस्तो छ? ओके, म पनि ट्राई गर्छु है त। यो चाहिँ एकदमै लोकल अर्ग्यानिक खानेकुरा हो होइन। चिउरी, ओइ कस्तो भन्ने, यो काँचो मकै जस्तो हुन्छ कि यसको ट्याक्क
भुटेको भए मिठो हुन्थ्यो होला
स्वाद भन्नुपर्दा।
फेरि भुट्नु मिल्छ होला है।
तर एकदमै हुन्छ नि यो मिठो हुन्छ कि। मगर कुरामा भन्नुपर्दा सोहमु गर्छ होइन, त्यसलाई खस कुरामा भन्दा ठ्याक्कै भन्दा मिठो हुन्छ, दामी होइन। यता अझ पनि यसो हेरौँ।
तेरो तेरो सबै भिजेछ यार।
अनि यो मेरो यता चाहिँ यो बाइकको सिटबाट कटुस झिउरी जिउरी के के भन्छ यो, त्यही हो है। यसरी हाँगामा फलेको हुन्छ नि यो, यसरी पाट्ट पाट्ट फुट्यो अनि झर्ने हो। यसको रुख चाहिँ यो हो होइन। अनि यसको काँडा चाहिँ फेरि यस्तो उस हुन्छ नि, यी यसमा यो ट्याक्क कसरी चिन्ने भन्दाखेरि फल भएको र नभएको, फल भएकोमा यसरी फुटेर यहाँभित्र यस्तो दाना हुन्छ, यसमा नि छ होइन। अनि फल खसी भ्याएको चाहिँ कस्तो हुन्छ होला, फल खसी भ्याएको चाहिँ यस्तो हुन्छ, फल खसी भ्याएको चाहिँ यस्तो हुन्छ। ट्याक्क छैन नि होइन, खालि किरा सिरा परेछ। ओके गाइज, ल हामी अब हिँड्यौँ है। यसो यो कटुस खाइयो, कटुस झिउरी के के हो होइन, यस्तो अर्ग्यानिक फलहरू चाहिँ गाउँठाउँतिर पाइन्छ नै। अहिले चाहिँ बाटो सफा भएर रहेछ है, यता खुलाको पनि रहेछ। पहिला आउँदा चाहिँ यहाँ बनमारै बनमारा, काटी नै काटी थियो। अब चाहिँ हामी आइपुग्नै आँट्यौँ हाम्रो मामाहरूको घर। म देखाउँछु हजुरहरूलाई है हाम्रो मामाहरूको घर। यो माथि देखिएको चाहिँ हाम्रो मामाहरूको घर। ल त्यता लडाएछ है केटाले, मामाहरूको घर अगाडि आएर ढोकेछ है यसले। ढोकेको है ढोकेको, लडेको होइन है, छिटो हिँड कस्तो यार। तर यो लड्ने कुराहरू चाहिँ होइन एकदमै हुन्छ नि अनएक्सपेक्टेड हुन्छ क्या त्यो, हुन्छ नि यस्तो ठाउँमा नि लडेको भन्ने ठाउँ जस्तोमा नि लडिदिन्छ। यत्रो कति चिप्लेको ठाउँहरू कटाएर आयो अनि यहाँ आएर बल्ल लडिरहेछ। मामा घर नजिकै आएर किन हो त्यसरी घोप्टाएको? ढोकेको हो,
तेरो घोप्टा त्यो टायर पुरै सुत्दै हेर्दा अलिकति कहाँ ठोकिएर हड्डी उयो ठोक्यो कि
ढोकेको हो के
ए कुलो कुलो सुत्दिरहेको बाइक त हो।
के मामाहरूलाई ढोकेको हो कि ढोके चढाएको हो के हो? ल
आफै
ल अब जान्छौँ हामी मामाको घरतिर है। ल आइज, कस्तो दामी भ्यू देखेछ हेर्न यता छ्याङ्ग है।
जाने यतैबाट हो।
थाहा छैन मलाई नि, म नि फर्स्ट टाइम हो, नो आइडिया। त्यो त साला बाबु कि साली नानीहरू कसरी गाइड गर्छ त्यही अनुसार हो, कहाँबाट हो जाने त्यो पनि थाहा छैन।
जहाँसम्म लाग्छ भिरकोट चाहिँ कटेरै जानुपर्छ होला। हाम्रो मामाहरूको घर है, यताको चाहिँ जेठो मामाको, उताको माइलो मामाको। आइया ओ my God,
power पनि केही ल्याएन यार।
कोसेली पनि केही ल्याएन यार। हाम्रो जेठो मामाहरूको घर कोही पनि छैन के हो घर? आया यहाँ त लक छ। बजाइ, ओ बजाइ, कोही पनि छैन के हो? यो चाहिँ हाम्रो माइलो मामाहरूको घर।
नमस्ते।
नमस्ते माइजू। ल रेस्ट गरौँ है त एकछिन।
A few moments later.
All right guys, ल अहिले चाहिँ म चट्ट ड्रेसहरू चेन्ज गरेर अनि बसिरहेको छु। अनि हाम्रो त साला बाबुहरू अनि नानीहरू चाहिँ बाहिर काममा जानुभएको रहेछ, त्यसैले अहिले कहूँ जान अहिले नै चाहिँ मिलेन। अनि उहाँहरू आइसकेपछि जान्छौँ, किनभने हामीलाई थाहा छैन नि त त्यो ठाउँ। सो जानको लागि एकजना पहिला गइसकेको चिनेको मान्छे त चाहियो नै। सो त्यही हो, अब रायकोटदेखि सिरकोटसम्मको भ्लग यो पार्ट 1 भइहाल्यो। कौसम्मको यात्राको भ्लग चाहिँ पार्ट 2 मा ल्याउँछु, हेर्दै गर्नुहोला भन्दै पार्ट 1 यहीँ एन्ड गर्न चाहे। Thanks for watching, see you soon on part 2. Bye bye guys.